उसको श्रीमती भन्ने कुरा पनि गरिरहेको छु, तर मैले गाउँलेको कुरा सुनेको छैन कि। जे जस्तो भए पनि होइन, मैले लगिसकेँ, अब लगिसकेपछि त्यसलाई के कस्तो गर्नुपर्छ भन्ने त्यो बारेमा मात्रै सोचिरहेको छु कि।
त्यसो भए तपाईँले आफ्नो श्रीमतीलाई अब सधैँभरि साथमा राख्नुहुन्छ।
नै हो, म होइन, अझै म पनि इन्डियाबाट 2 महिनापछि घरमा आउँछु भनेर सल्लाह गरेको थिएँ कि। 2 महिनाभन्दा जे होस् पहिले नै भइहाल्यो होइन। 2 महिनापछि आएर अलिकता केही हल्का भइसक्यो भनेपछि नि उता इन्डियातिर लग्ने भन्ने सल्लाह थियो। इन्डियामा मैले धेरै रुमसुमहरू यताउति सबैको पनि व्यवस्था मिलाइसकेँ।
त्यो हुनुभन्दा अगाडि नै तपाईँले थर्काइ थुर्काइ पारिहाल्नुभयो, गाली गरिहाल्नुभयो।
नै होइन, त्यो गाली गर्छु क्या, म गाली गर्छु, सबैले गर्छु होइन। गाली गरेर होइन म त्यसलाई छोडिदिन्छु भन्ने त होइन नि। गाली गर्छु कि म सबैले गर्छु हो। मसँग रिस उठ्यो भने म सबैले गरिदिन्छु क्या गाली। तर गाली गरिदिन्छु भन्यो भनेपछि नि होइन, गाली गर्छु भनेर त्यसलाई छोड्ने त होइन, मैले भनेको छैन नि त। त्यसलाई सधैँभरि छोडिदिन्छु भन्ने त कुरा भएको छैन नि। गाली गर्छु हो क्या, गाली त
तपाईँ गाली सहन तयार हुनुहुन्छ?
अँ, तयार छु।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ। पक्कै पनि त्यसरी चाहिँ तपाईँले पनि गाली नगरिदिनु होला आगामी दिनमा, होइन? आगामी दिनमा ती कमजोरीहरूलाई चाहिँ कसरी सुधार्ने, कसरी चाहिँ यो कुराहरू मैले चाहिँ गरेन भने चाहिँ मेरो श्रीमानले पनि चाहिँ रिसाउनु हुँदैन, मेरो श्रीमानले पनि चाहिँ श्रीमानलाई पनि अप्ठ्यारो लाग्छ भन्ने कुराहरू चाहिँ तपाईँले आफूले गरेका केही गल्तीहरू महसुस गर्नुभएको छ?
छैन, मसँग गल्ती केही छैन, खालि त्यो केटीले गरेर मात्रै गल्ती हो। यहाँभन्दा पछि अब गरे, यहाँभन्दा पछि हुन्न त्यस्तो।
भनेपछि अब तपाईँको यसभन्दा पछिको योजना के छ?
यसभन्दा पछि के भन्थ्यो, यस्तै हो, यहाँभन्दा पछि यस्तो नहुनु पऱ्यो भन्ने मात्रै, अरू केही छैन।
भनेपछि तपाईँ आफ्नो श्रीमतीलाई घरमा लिएर बिहे लगायत चाहिँ अब हरेक कुराहरू हुन्छ नि त। श्रीमानले त कमसेकम तपाईँ अब एउटा बच्चाको बाउ हुँदैछ, तपाईँ चाहिँ कुनै 16 वर्ष अल्लारे केटा होइन, थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर,
महसुस भएको छ?
भएको छ।
तपाईँ चाहिँ एउटा जिम्मेवार व्यक्तित्व हुँदै हुनुहुन्छ। तपाईँले जबसम्म बिहे गर्नु भएको थिएन तपाईँ एउटा अल्लारे हुनुहुन्थ्यो। तपाईँ चाहिँ जहाँ गए पनि जता गए पनि जोसँग हाँसे नि जोसँग बोले नि त्यो समय फरक थियो। र अब तपाईँले चाहिँ बिहे गरिसक्नु भएको छ। बिहे गरिसके भन्दा पश्चात आफ्नो श्रीमतीलाई हामीले के गर्न सक्छौँ, के दिन सक्छौँ, कसरी चाहिँ हामीले आफ्नो श्रीमतीका हरेक इच्छाहरू पूर्ति हामी गर्न सक्छौँ, त्योतर्फ लाग्नुहुन्छ?
हजुर,
र जसरी चाहिँ आज हामीले तपाईँहरूको एउटा पुनर्मिलन गराइदिएका छौँ, हाम्रो मिडियाहरूलाई हाम्रा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
के दिने अब, धन्यवाद होइन, जे राम्रो काम गरिदिनु भयो होइन। 4-10 महिनाको बिछोड भएको मिलाइदिनु भयो होइन, त्यति हो।
बिछोड कसले गरे? तपाईँले आफैले गरे त हो नि।
होइन, मैले गरेको होइन होइन, यस्तै अब जस्तै उल्टो सुल्टो शङ्का लिएर होइन, त्यसैमा गाली भयो यताउति भएर चाहिँ भएको हो, यस्तो छुटेको हो। जस्तै घरबाट भागेर गएको भन्थ्यो नि, त्यो पनि घरबाट भागेर पनि गएको थिएन कि, म घरको सबैको सल्लाह लिएर गएको थिएँ होइन। तर त्योबाट पनि घरबाट भागेर यताउति भन्ने आयो, तर ठिकै छ होइन, जे जस्तो भए पनि अब वही म भनिरहेको छु होइन।
अब जे जस्तो कुरा आए पनि, यावत कुराहरू आए पनि आगामी दिनमा तपाईँले अब कसरी जानुहुन्छ?
हजुर हजुर, अब जे जस्तो भए पनि होइन, अब गाउँतिर त होइन मलाई जाने अहिले केही उयो छैन कि, साँचो कसम होइन भनिदिन्छु, गाउँमा पनि पुरै बेइज्जत भइरहेको क्या, यस्तो गऱ्यो।
दर्शक महानुभावहरू, स्वागत गर्न चाहन्छौँ। आज हामी कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 लम्की बस पार्क स्थित छौँ। दर्शक महानुभावहरू, एक हप्ता अगाडि मात्रै सङ्गिता विष्ट जुन 20 वर्षीय हुनुहुन्छ, मेरो श्रीमानले मलाई धोका दिनुभयो, अर्कै श्रीमती लिएर जानुभयो भनेर चाहिँ रुँदै हामी कहाँ आउनुभयो। हामी कहाँ आइसकेभन्दा पश्चात हामीले उहाँलाई भेट्यौँ। उहाँलाई भेटिसकेभन्दा पछि हामीले भिडियो सामाजिक सञ्जालमा पनि राख्यौँ, निकै भाइरल बन्यो। भिडियो भाइरल बनेको केही समयभित्रै उहाँको श्रीमान हाम्रो कन्ट्याक्टमा आउनुभयो। म यति दिनभित्र यहाँ नेपाल पुग्छु भन्ने एउटा बाचा सहित चाहिँ आज हामीसँग अर्जुन विष्ट आइपुग्नु भएको छ। दर्शक मानवहरू, तपाईँले भिडियोमा देखि पनि सक्नुभयो, आज करिब 10 महिना लामो बसाइभन्दा पश्चात, 10 महिना लामो भारत बसाइभन्दा पश्चात अर्जुन विष्ट र उहाँको श्रीमती सङ्गिता विष्ट बीच पुनर्मिलन भएको छ। त्यो पनि एउटा सामाजिक सोसल मिडियाको कारणले गर्दा, त्यो पनि विशेष भूमिका धेरै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, त्यसको कारणले गर्दा जे होस् आज धेरै दिनपछि उहाँहरूको भेट भएको छ। जुन किसिमले उहाँहरू बिचमा एउटा अन्तर सम्बन्ध थियो, जसरी उहाँहरू बिचमा एउटा टकराव सुरु हुन गइरहेको थियो। त्यो टकरावबाट निकै दुखी बनेकी सङ्गिता बिष्ट र उहाँको श्रीमान अर्जुन बिष्ट हामीसँग हुन्छ। हामी ढिलो नगरी दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। जस्तो कि म कुराकानी गर्न सुरुवात गर्न गइरहेको छु, भाइ सकुशल पुग्नुभयो नि तपाईँ,
हजुर,
कस्तो लाग्दैछ आज?
खुसी,
कति खुसी लाग्दैछ?
धेरै खुसी लागिरहेछ।
अनि तपाईँ अलि निराश हुनुहुन्छ,
म पनि धेरै खुसी छु।
पक्का हो?
खुसी नै छु।
जस्तो कि म कुराको सुरुवात गर्न चाहेँ, अर्जुनबाट म सुरुवात गर्न चाहन्छु। जस्तो कि अर्जुन भाइ, तपाईँको र सङ्गीताको जब पहिलो भेट भयो त्यो कसरी चाहिँ भेट भएको थियो?
त्यस्तै नम्बर पहिला फोन भएको हो, त्यसभन्दा पछि नि अनि को यसको साथी थियो होइन, त्यसकोबाट अनि चाहिँ कुरा हुन्थ्यो हामीको, पहिला नम्बरमै कुरा हुन्थ्यो होइन।
हजुर हजुर हजुर
त्यसभन्दा चाहिँ पछि फेसबुकमा चाहिँ कुरा हुन लाग्यो। यसको साथी थियो होइन, त्यसको नाम के भन्दैमा बिर्सिहालेँ होइन। त्यसको साथी थियो, त्यसको साथीबाट कुरा हुने गर्थ्यो, भिडियो कलहरू यस्तो कुरा हुने गर्थ्यो होइन।
हजुर।
त्यस्तै गरेर पछि लास्टमा विवाह तक पुग्यो।
ए मतलब फेसबुकमा कुरा भयो, फोनमा कुराकानी भयो, त्यसभन्दा पछि बिस्तारै बिस्तारै तपाईँहरू चाहिँ भागेर बिहे गर्नुभयो हो?
हजुर,
भागेर कहाँ जानुभयो?
त्यही हो, घरमै लगेर गएको डाइरेक्ट। अच्छा, म हजुर
अछाम जानुभयो होइन? दर्शक मनहरू, हामीसँग हुनुहुन्छ अर्जुन बिष्ट, त्यसै गरी उहाँको अर्धाङ्गिनी सङ्गिता बिष्ट, जुन विगत 2 महिनादेखि निकै झगडा भइरहेको थियो, फोनमा गाली गरागर पनि हुन्थ्यो, निकै दुखित पनि बन्नु पर्यो यो समयमा सङ्गीताले। र आज त्यो चाहिँ सम्पूर्ण वास्तविकता हामी तपाईँहरूमा छर्लङ्ग पार्दैछौँ। हामीसँग अर्जुन बिष्ट पनि भारतको हैदराबाददेखि हामीले समाचार पोस्ट गरेको 5 दिनभित्र नेपाल पुगिसक्नु भएको छ, हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। दुवैजना क्यामेराको फ्रेममा हुनुहुन्छ। हामी कुराकानीकै सुरुवातमा छौँ। तपाईँले पहिलो भेटमा फोनबाट हुँदा हुँदा फेसबुकबाट कुराकानी भयो भन्ने कुरा गर्नुभयो होइन? त्यसभन्दा पछि माया प्रेम पनि बढ्यो, त्यसभन्दा पछि हामी भागेर बिहे गऱ्यौँ भन्ने कुरा भयो। कति धेरै माया थियो त्यो समयमा?
धेरै थियो।
धेरै भन्नाले जस्तो कि अब कहाँ भेटौँ कता भेटौँ भन्ने हुन्छ नि त यो उमेरमा, होइन र?
हजुर,
के के हुन्थ्यो तपाईँलाई?
नै त्यस्तो मलाई हुन्थेन होइन, डाइरेक्ट कुरा हुन्थ्यो तर भेट्ने पनि होइन। तर हामी भेट्ने भन्दा पनि डाइरेक्ट विवाहमै पुग्यो क्या,
थाहै भएन।
थाहै भएन कि कुरा गर्दा गर्दै लास्ट विवाहमै पुग्यो क्या।
भनेपछि कुराकानी गर्दा गर्दै विवाहमा अनि झगडा कसरी भयो त तपाईँहरूको?
झगडा हुन्छ होइन, म त्यस्तै पहिल्यैदेखि होइन, मेरो गाली गर्ने आदतै छ क्या। म रिस उठ्यो भने होइन, म कसैलाई पनि मान्छे भन्दैन कि साँच्ची। म घरमा पनि त्यही गरिदिन्छु होइन। अनि उता चाहिँ फोन गर्ने गर्ने हो क्या, पछि नगर्नु भने चाहिँ जनाउने, त्यही भएर म रिस उठ्ने र म गाली गर्थेँ होइन।
ए मतलब तपाईँको श्रीमतीले तपाईँलाई चाहिँ म कहिले बिजी हुन्छु अथवा 24 घन्टा फोन गरेको गरे गर्नुपर्ने भएर तपाईँलाई रिस उठ्यो?
म रिस उठ्थेँ कि त्यही भएर म गाली गर्थेँ होइन, गाली गरेँ हो।
हजुर।
अनि ड्युटीबाट आएर यस्तो थकाइ लागेको हुन्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर सोध्छु, फेरि कल आयो भने फेरि रिस उठ्ने हो क्या। अनि त्यही कारणले गाली गर्ने, अनि त्यसभन्दा चाहिँ फोन फेरि आउँदैन नि त, फेरि सुत्ने हो। अनि फेरि साँझपट्टि अझ आउने हो त्यस्तै ड्युटीमा हुने के गर्ने।
ए भनेपछि कुराकानी हुन्थ्यो, कुराकानी अब तपाईँको चाहिँ अब घरिघरि फोन आएपछि चाहिँ कहिलेकाहीँ अब थाकेर आउने ड्युटीबाट होइन, त्यस्तोमा चाहिँ रिस उठ्थ्यो तपाईँको होइन?
हजुर, साथीहरू पनि हुने क्या, अनि पुरै साथीहरू चाहिँ त्यस्तै हुने होइन, रक्सी वक्सी खाने यताउति। अनि त्यही कारणले पनि मलाई अरू रिस उठ्ने क्या, रुममा बस्ने नमन लाग्ने, त्यही भएर अझ त्यस्तैमा फोन आएपछि अरू रिस उठ्ने कि, त्यही भएर गाली गर्थेँ होइन।
भनेपछि त्यस्तो थियो। अनि तपाईँ कहाँ चाहिँ तपाईँको श्रीमान आइपुग्नु भएको छ होइन? यो समयमा जसरी 2 महिनाको अन्तरालमा माइती पनि जानु पाउनु भएन, माइतीले पनि जसरी गएकी थिइस् त्यसरी नै बस, हाम्रो घरमा तैँले पाइलो टेक्न पाइँदैन भन्ने कुरा जब गर्नुभयो त्यो समयमा कस्तो होला यो तपाईँलाई?
धेरै दुखी थिएँ अनि आज धेरै खुसी छु।
धेरै दुःखी हुनुहुन्थ्यो होइन?
धेरै दुखी थिएँ।
जसरी तपाईँ आज खुसी हुनुभएको छ, एक किसिमले हामीले सामाजिक रूपमा पनि तपाईँहरूको चाहिँ पुनर्मिलन गराइदिएका छौँ हरेक कुराहरू होइन? के छ आगामी दिनमा त्यो सम्बन्ध चाहिँ निरन्तर अब जारी रहन्छ कि के छ?
हुन्छ, जारी रहन्छ,
तपाईँको आवाज आएन, अलिक जोरले बोल्नु।
जारी हुन्छ। यहाँभन्दा पछि जस्तो गरेँ नि यहाँभन्दा पछि दुःख दिन, भएन मलाई, अनि राम्रो जीवनभरि पाल्नुभयो।
तपाईँले पनि त दुःख दिनु भएन नि त उहाँलाई।
म दिन्न, अनि उहाँले पनि त भन्नु पऱ्यो नि म बिजी छु अनि भनेर, नभन्ने बिजी छु भनेर, अनि मलाई के थाहा हुन्छ अब बिजी हुनुहुन्छ कस्तो के हुनु।
तपाईँहरू भनेको 19-20 वर्ष 18 वर्ष जो छ तपाईँको एउटा चाहिँ सम्बन्ध छ, एउटा यो केटाकेटीपनमा कहिले कसो चाहिँ हुने कुराहरू हुन्। अब त तपाईँहरूले बिहे गरिसक्नुभयो होइन, तपाईँहरू एउटा चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। तपाईँको अब एउटा बच्चा समेत हुँदैछ, अब केटाकेटीपन गरेर चाहिँ फाइदा त छैन नि त।
उहाँले पनि त म बिजी छु काममा छु अनि भनेर भन्नुपर्छ नि त, उहाँ भन्नुहुन्न, खालि गाली मात्र दिनुहुन्छ।
के यो कुरा साँचो हो भाइ?
मैले त्यस्तो भनेन कि बिजी छु मैले यसलाई भनेको होइन होइन, गाली गर्थेँ तर म रिस उठेको बेला फोन गरेर गाली गर्थेँ कि हो।
फोन आउने बित्तिकै डाइरेक्ट गाली,
बिजी हुन्थ्यो होइन, बिजीको टाइममा जस्तै हो
म बिजी छु, मलाई चाहिँ यति बजे फोन गर्नुहोस् अथवा गर।
केही फिक्स हुन्न कि यति बजे मेरो छुट्टी हुन्छ र यति बजे फ्री हुन्छु भन्ने के
अनि श्रीमतीलाई पनि त माया लाग्छ नि त, तपाईँसँग कुरा गर्ने मन लाग्छ। तपाईँ बाहेक
हो होइन, कुरा गर्ने मन लाग्छ होइन।
संसारमा उहाँको कोही पनि छैन होइन। माइतीतिर जाउँ भने माइतीहरूले जान दिँदैनन्। तपाईँ नै त हुनुहुन्छ तपाईँको श्रीमतीको लागि सबै कुरा भनेको। तपाईँसँगै कुरा गर्ने मन लाग्यो होला बिचरा होइन। तपाईँले त त्यसरी गाली गर्नु हुँदैन थियो।
त्यस्तो रिस उठेको बेला गाली
अब गर्नुहुन्छ कि गर्नुहुन्न?
नै गर्दिनँ म, भन्न सक्दिनँ होइन, गर्दैन भने म, तर रिस उठ्यो भने मेरो यस्तै हो होइन। म रिस उठ्यो भने सबैलाई गाली गर्छु कि म, के होइन
होइन, कमसेकम रिस उठ्यो होइन, सबैलाई गाली गरेर समस्याको समाधान हुन्छ के लाग्छ?
हुँदैन, तर हुँदैन त्यस्तो। तर म रिस उठेको बेला म रिस कन्ट्रोल गर्न सक्दिनँ
अब त तपाईँ बच्चाको बुवा हुँदै हुनुहुन्छ, तपाईँको बच्चा जन्मँदैछ अब केही समयभन्दा पछि। अझ 16, 17, 18 वर्ष यो अल्लारे चाहिँ भएर चाहिँ तपाईँले चाहिँ सबैलाई गाली गर्दै हिँड्नुभयो भने चाहिँ के हुन्छ?
होइन, मैले सबैले गाली गरेको छैन होइन। जतिखेर जस्तै अब मेरो रिस उठेको बेलामा होइन उल्टो सुल्टो कुरो गर्दैन, मेरो अरू रिस उठ्छ, म झन् त्यतिखेर कन्ट्रोल गर्न सक्दिनँ
अनि तपाईँले चाहिँ हैदराबादबाट नेपाल आउँदा चाहिँ म धेरैका टाउका उडाउँछु भनेर भन्नुभएको रहेछ, के भन्नुहुन्छ उहाँहरूलाई?
हो। मैले भनेको होइन, म तर सामान्य आयो भने दाइ म अझ पनि भनिदिन्छु, जसले मलाई धम्की दिएको छ नि एक मान्छेले, मैले त्यसलाई चिनेको छु होइन।
होइन, तपाईँलाई सम्झाउनको लागि, तपाईँलाई सुधार्नका लागि पनि त त्यो पोजिटिभ कुराहरू चाहिँ गर्नुभएको होला।
होइन पोजिटिभ कुराहरू हो होइन, कुरा गर्ने कस्तो कुरा गर्ने होइन। त्यसले सबैभन्दा पहिला एउटा के कुरा गर्यो भन्दाखेरिमा होइन, त्यसले के भन्यो भन्दाखेरिमा ड्युटी मिल्छ दाइ तपाईँको होटलमा भन्यो। मैले भने ठिक छ भाइ म हेर्छु र कुरा गर्छु भने।
हजुर।
अनि फेरि साँझ 7 बजेचोटि फेरि फोन गर्यो होइन, म बिजी थिएँ, मैले भने एकैछिन पछि कुरा गरौँला अहिले बिजी छौँ भनेको। फेरि डाइरेक्ट कल गर्यो अर्कोचोटि, डाइरेक्ट उल्टो गाली गरिदियो क्या। अनि मलाई रिस उठिहाल्यो, हेर भाइ तँलाई म ड्युटी भेटाउँदैछु, यता सल्लाह गर्दैछु र पछि तँलाई ड्युटी।
ए भनेपछि तपाईँसँग डाइरेक्टली कुरा गरेन, म चाहिँ मलाई ड्युटी चाहियो, त्यसभन्दा पछि फेरि अर्को अन्य बहानामा चाहिँ अन्य कुराहरू।
हजुर हजुर अन्य कुराहरू पनि त्यस्तो कुरा पनि केही गरेन, डाइरेक्ट गाली गर्यो क्या सबभन्दा पहिला। त्यसले यस्तो यस्तो गरे अरे भनेर डाइरेक्ट गाली गर्यो क्या। मैले भने हेर केटा नबुझेर बिना प्रमाणको तँ नबनाइ ल, म घर जाँदैछु, त्यसभन्दा पछि नि के कस्तो म तँलाई भनौँला भन्ने कुराकानी गरेँ। त्यसभन्दा के भन्छ भने डाइरेक्ट गाली गर्छ क्या त्यसलाई, साला तँलाई आएर हैदराबादमै गाडिदिन्छु भन्ने कुराकानी गरेँ। मैले त्यसलाई भने तँ आइज क्या, त्यसलाई मैले लोकेसनबाट मेरो वाट्सएपबाट पनि त्यसलाई भेटाएको दिएको होइन, मैले लोकेसन पनि दिएको हो क्या त्यसलाई।
अनि उहाँ मान्छे तपाईँभन्दा करिब करिब 40 वर्ष जेठो उमेरको हुनुहुन्थ्यो, तपाईँलाई सम्झाउनका लागि पनि उहाँले त्यस्तो भन्नुभएको हुनसक्छ।
नै सम्झाउने पनि एउटा तरिका हुन्छ कि उल्टो कुरा डाइरेक्ट गरेर होइन कोही मान्छे सम्झिँदैन कि ऊ मान्छेको झन् ज्यादा बढ्छ कि। डाइरेक्ट सम्झाउने भने कस्तो राम्रोसँग सिधा कुरा बोल्नु पऱ्यो नि।
अनि तपाईँलाई त्यो कुराहरू गरिरहँदा होइन केही मैले पनि अब गल्ती गरेँ, त्यो कारणले गर्दा मलाई सम्झाउनलाई सुधार्नलाई
नै मैले त्यस्तै सोचेको थिएँ होइन, जस्तै अब भिडियोमा विवाह गरे यताउति भन्नेको छ, मैले त्यही कारणले होला भनेर म सिधा दाइ भनेर कुरा गर्थेँ कि।
आयो होला नि पक्कै पनि। आज हामीले त्यो कुराहरू तपाईँको चाहिँ छर्लङ्ग पारिदिएका छौँ। अनि र अर्को कुरा चाहिँ जसरी बहिनीले चाहिँ मेरो श्रीमानले अर्को बिहे गरेर बस्नु भएको छ पक्का हो भनेर चाहिँ ठोक्का गरेर हामीसँग भन्नुभएको थियो, यो कुरा के हो खास?
होइन त्यो झुटो सब।
त्यो तपाईँको सरिता परिवार भन्ने, रमिला परिवार भन्ने को मान्छे, यो बारेमा पनि तपाईँले जानकारी दिनु न।
रमिला पऱ्यो।
हजुर त्यो मान्छेलाई मैले चिनेकै छैन कि, मेरो आइडी चलाइरहेको छ होइन, मेरो ड्याडीलाई पनि गाली गरिरहेको छ कि, त्यो उल्टा कुरा गरिरहेको छ कि। ड्याडी त अरू के मेरो साथीहरूलाई पनि उल्टा कुरा गरिरहेको छ कि त्यो मान्छेले मेरै आइडीबाट के।
भनेपछि
अनि फेरि हजुर फेरि ड्याडी भन्छन् फोन गरेर, नम्बरमा फोन गरेर किन हो यस्तो किन गरिरहेको छ, होइन मैले कहाँ गरेको छु भनिरहेको छु होइन, मेरो आइडी चलाइरहेको छ होइन, मेरो आइडी कसैले युज गरिरहेको छ क्या, साथीहरूलाई पनि अन्य कुराहरू भन्ने के म्यासेन्जरबाट।
तपाईँको आइडी भनेपछि हामी दर्शकहरू आज कैलाली जिल्लाको लम्कीचुवा नगरपालिकामा छौँ। हामीले जुन विषयवस्तु उठाएका थियौँ त्यो विषयवस्तु उठान गरिसकेभन्दा पश्चात जसरी चाहिँ सङ्गिता विष्टले मेरो श्रीमानले यो गर्नुभयो, मेरो श्रीमान मलाई चाहिँ धोका दिनु हुँदैछ भन्ने कुराहरू गरिसकेभन्दा पश्चात हामीले उहाँको श्रीमानलाई नेपाल आउन आग्रह गरेका थियौँ। हामी लगायत भारतको हैदराबादमा बस्ने करिब 25-30 जनाभन्दा धेरै शुभचिन्तकहरूले नेपाल जानका लागि केही दबाब दिनुभयो होला। यसलाई चाहिँ हाम्रो जुन अर्जुन विष्ट भाइ हुनुहुन्छ उहाँले चाहिँ अनर्थ रूपमा चाहिँ लिनुहुने छैन। पक्कै पनि उहाँलाई सुधार्नका लागि उहाँलाई चाहिँ आगामी दिनहरूमा चाहिँ आउने दिनहरूमा उहाँको आफ्नो जिन्दगी, उहाँको लाइफ एउटा चाहिँ सुध्रियोस्, उहाँले चाहिँ आफ्नो घर गरेर आफ्नो घरजम गरेर चाहिँ राम्रोसँग खाओस् भन्ने चाहने व्यक्तिहरूले चाहिँ उहाँलाई चाहिँ कसैले गाली पनि गर्नुभयो होला, कसैले सम्झाउनु पनि भयो होला, कसैले धेरै कुराहरू पनि भयो होला र एक आपसमा विवादित कुराहरू पनि आयो होलान्। तर यो कुरालाई चाहिँ भाइले नराम्रो तरिकाले लिनु हुने छैन भन्ने चाहिँ मेरो अनुरोध हो। के भन्नुहुन्छ?
नै मैले त्यस्तो नराम्रो लिएको छैन होइन। मलाई कल आएको थियो क्या, 35 भन्दा पनि धेरै नम्बर आएको थियो, तर 35 भन्दा एक मान्छेले चाहिँ यस्तो गरेको छ, म त्यो मान्छेलाई कसम छोड्दैन कि।
कुरा यसो हो नि त भाइ, तपाईँले गलत गर्नु भएको भिडियो सार्वजनिक भएको थियो, त्यसको कारणले गर्दा तपाईँमाथि मान्छे चाहिँ आक्रोशित थिए।
हो भिडियो हो होइन, त्यसको कारणमा थिए, तर यसको कारणमा कुरा गर्नु पऱ्यो नि, डाइरेक्ट किन उल्टो कुरा गर्ने, किन गर्ने?
त्यो 90 लाख मान्छे छन् त्यहाँ, 90 लाख।
हो छन् मान्छे छन् कि 90 लाखभन्दा पनि धेरै छन्, करोडौँ छन्, तर मान्छेले के कुरा गर्ने त्यो कुरा गर्ने नि, डाइरेक्ट उल्टो गाली किन गर्ने, धम्की किन गर्ने के?
अब हामी चाहिँ तपाईँको आफ्नो जिन्दगीतर्फ जान चाहन्छौँ। आफ्नो तपाईँको
त्यसको हिम्मत छ भने यहाँनिर आएर देखाउने हो के, त्यो होइन।
होइन हिम्मत त तपाईँको अब तपाईँ अहिले यहाँदेखि बोल्दै हुनुहुन्छ, भोलि बिहान त्यो मान्छे भेटिन्छ भेटिँदैन त्यो अलग कुरा हो। तपाईँ अहिले चाहिँ 18 वर्षको बल्ल पुग्नु भएको छ, तपाईँको शरीरमा तातो खुन छ, यो खुन तपाईँको जब सेलाउँछ त्यो दिन तपाईँलाई याद आउनेछ, तपाईँलाई त्यो दिन याद आउनेछ, यसरी याद आउनेछ, तपाईँले महसुस गर्नुहुनेछ मैले यो उमेरमा यो समयमा यो व्यक्तिसँग चाहिँ यसरी भने, मैले चाहिँ एउटा अन्तर्वार्ताको क्रममा पनि मैले चाहिँ यसरी चाहिँ भने, तर मैले त्यो भन्नु हुने थिएन भन्ने चाहिँ एहसास एक दिन अवश्य हुनेछ तपाईँलाई,
हजुर
हो नि। र हामी तपाईँको अब चाहिँ यतातर्फ जान्छौँ।
हो,
तपाईँको अर्धाङ्गिनी, तपाईँको श्रीमती, तपाईँहरूको उमेर के कति हो खास?
मेरो अहिले 18 हो।
18 वर्ष होइन?
हजुर।
तपाईँको श्रीमतीको
माथिको 20।
20 वर्ष।
हजुर
तपाईँको अब पछिल्लो समय तपाईँ दुईजना निकै भाइरल, तपाईँले अर्कैको 7 महिनाको आफ्नो पेटमा रहेको बच्चा छोडेर अर्कै श्रीमती लिएर जानुभयो भन्ने शीर्षकबाट तपाईँ भाइरल हो, तपाईँलाई लाखौँ मान्छेले चिन्छन्
हजुर हो।
र तपाईँले चाहिँ आफ्नो श्रीमतीलाई धोका दिनुभयो भनेर पनि चिन्थे। तर आजदेखि हामी आग्रह गर्न चाहन्छौँ यो कुराहरू चाहिँ झुटो हो या साँचो?
झुटो रहेछ।
ताली बजाऊ।
तपाईँले आफ्नो श्रीमानलाई कति माया गर्नुहुन्छ?
यो कुरा झुटो हो भने
धेरै गर्छ, धेरै गर्छ।
हजुर?
उसले आफूले भने।
र तपाईँबाट पनि केही गल्ती कमजोरी भएका थिए भन्ने कुराहरू आएको थियो। आगामी दिनमा ती कमजोरीहरूलाई चाहिँ कसरी सुधार्ने, कसरी चाहिँ यो कुराहरू मैले चाहिँ गरेन भने चाहिँ मेरो श्रीमानले पनि चाहिँ रिसाउनु हुँदैन, मेरो श्रीमानले पनि चाहिँ श्रीमानलाई पनि अप्ठ्यारो लाग्छ भन्ने कुराहरू चाहिँ तपाईँले आफूले गरेका केही गल्तीहरू महसुस गर्नुभएको छ?
छैन, मसँग गल्ती केही छैन, खालि त्यो केटीले गरेर मात्रै गल्ती हो। यहाँभन्दा पछि अब गरेँ, यहाँभन्दा पछि हुन्न त्यस्तो।
भनेपछि अब तपाईँको यसभन्दा पछिको योजना के छ?
यसभन्दा पछि के भन्थ्यो, यस्तै हो, यहाँभन्दा पछि यस्तो नहुनु पऱ्यो भन्ने मात्रै, अरू के छैन।
भनेपछि तपाईँ आफ्नो श्रीमतीलाई घरमा लिएर बिहे लगायत चाहिँ अब हरेक कुराहरू हुन्छ नि त। श्रीमानले त कमसेकम तपाईँ अब एउटा बच्चाको बाउ हुँदैछ, तपाईँ चाहिँ कुनै 16 वर्ष अल्लारे केटा होइन, थाहा छ तपाईँलाई?
हजुर हजुर
महसुस भएको छ?
भएको छ।
तपाईँ चाहिँ एउटा जिम्मेवार व्यक्तित्व हुँदै हुनुहुन्छ। तपाईँले जबसम्म बिहे गर्नु भएको थिएन तपाईँ एउटा अल्लारे हुनुहुन्थ्यो। तपाईँ चाहिँ जहाँ गए पनि जता गए पनि जोसँग हाँसे नि जोसँग बोले नि त्यो समय फरक थियो। र अब तपाईँले चाहिँ बिहे गरिसक्नु भएको छ। बिहे गरिसके भन्दा पश्चात आफ्नो श्रीमतीलाई हामीले के गर्न सक्छौँ, के दिन सक्छौँ, कसरी चाहिँ हामीले आफ्नो श्रीमतीका हरेक इच्छाहरू पूर्ति हामी गर्न सक्छौँ, त्योतर्फ लाग्नुहुन्छ?
हजुर।
र जसरी चाहिँ आज हामीले तपाईँहरूको एउटा पुनर्मिलन गराइदिएका छौँ, हाम्रो मिडियाहरूलाई, हाम्रा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
के दिने अब, धन्यवाद होइन, जे राम्रो काम गरिदिनु भयो होइन, 4-10 महिनाको बिछोड भएको मिलाइदिनु भयो होइन, त्यही हो।
बिछोड कसले गरे? तपाईँले आफैले गरे त हो नि।
होइन, मैले गरेको होइन होइन, यस्तै अब जस्तै उल्टो सुल्टो शङ्का लिएर होइन, त्यसैमा गाली भयो यताउति भएर चाहिँ भएको हो, यस्तो छुटेको हो। जस्तै घरबाट भागेर गएको भन्यो नि, त्यो पनि घरबाट भागेर पनि गएको थिएन कि, म घरको सबैको सल्लाह लिएर गएको थिएँ होइन। तर त्योबाट पनि घरबाट भागेर यताउति भन्ने आयो, तर ठिकै छ होइन, जे जस्तो भए पनि हो वही म भनिरहेको छु होइन।
अब जे जस्तो कुरा आए पनि, यावत कुराहरू आए पनि आगामी दिनमा तपाईँले अब कसरी जानुहुन्छ?
हजुर हजुर, अब जे जस्तो भए पनि होइन, अब गाउँतिर त होइन मलाई जाने अहिले केही उयो छैन कि, साँचो कसम होइन भनिदिन्छु, गाउँमा पनि पुरै बेइज्जत भइरहेको क्या, यस्तो गऱ्यो उस्तो गऱ्यो उसको श्रीमती भन्ने कुरा पनि गरिरहेको छन्, तर मैले गाउँलेको कुरा सुनेको छैन कि। जे जस्तो भए पनि होइन मैले लगिसकेँ, अब लगिसकेपछि त्यसलाई के कस्तो गर्नुपर्छ भन्ने त्यो बारेमा मात्रै सोचिरहेको छु कि।
त्यसो भए तपाईँले आफ्नो श्रीमतीलाई अब सधैँभरि साथमा राख्नुहुन्छ।
नै हो म होइन, अझै म पनि इन्डियाबाट 2 महिनापछि घरमा आउँछु भनेर सल्लाह गरेको थिएँ कि। 2 महिनाभन्दा जे होस् पहिला नै भइहाल्यो होइन। 2 महिनापछि आएर अलिकता केही हल्का भइसक्यो भनेपछि नि उता इन्डियातिर लग्ने भन्ने सल्लाह थियो। इन्डियामा मैले धेरै रुमसुमहरू यताउति सबैको पनि व्यवस्था मिलाइसकेको थिएँ।
त्यो हुनुभन्दा अगाडि नै तपाईँले थर्काइ थुर्काइ पारिहाल्नुभयो, गाली गरिहाल्नुभयो।
नै होइन, त्यो गाली गर्छु क्या म, गाली गर्छु, सबैले गर्छु होइन। गाली गरेर होइन म त्यसलाई छोडिदिन्छु भन्ने त होइन नि, गाली गर्छु कि म सबैले गर्छु हो। मसँग रिस उठ्यो भने म सबैले गरिदिन्छु क्या गाली। तर गाली गरिदिन्छु भन्यो भनेपछि नि होइन, गाली गर्छु भनेर त्यसलाई छोड्ने त होइन, मैले भनेको छैन नि त त्यसलाई सधैँभरि छोडिदिन्छु भन्ने त कुरा भएको छैन नि। गाली गर्छु हो के, गाली त
तपाईँ गाली सहन तयार हुनुहुन्छ?
अँ, तयार छु।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ। पक्कै पनि त्यसरी चाहिँ तपाईँले पनि गाली नगरिदिनु होला आगामी दिनमा होइन। तपाईँको श्रीमती तपाईँले नै काम लाग्ने हो, तपाईँको बच्चा हुँदैछ त्यो तपाईँलाई काम लाग्ने हो, कुनै दुनियाँलाई काम लाग्ने होइन। त्यो भएको कारणले गर्दा तपाईँले आफ्नो चिज कसरी राख्ने त्यो तपाईँको हातमा हुन्छ। उसै पनि नारीहरू चाहिँ हाम्रो पश्चिमेली समाजमा दबेर बस्नुपर्ने एउटा जुन बाध्यता छ, जुन एउटा परिस्थिति छ, त्यसको पनि नारीहरूले चाहिँ धेरै ठुलो चुनौती, धेरै ठुलो सामना चाहिँ गर्नु परेको अवस्था हुन्छ। दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो अर्जुन विष्ट, यतापट्टि उहाँको अर्धाङ्गिनी, उहाँको जीवनसाथी, जीवन सङ्गिनी, जो फेसबुकमै धेरै माया गरेर चाहिँ उहाँले चाहिँ बिहे गर्नुभएको थियो। पछिल्लो समय एउटा अल्लारेपन, एउटा अल्लारे जोस जागर देखाएर उहाँले चाहिँ श्रीमतीलाई गाली गर्नुभयो। त्यसैमाथि चाहिँ अर्कै व्यक्तिले नक्कली आइडी अथवा कुनै नचिनेको तेस्रो व्यक्तिले उहाँको श्रीमतीलाई मैले चाहिँ बिहे गरिसकेँ, म मेरो सौता हो, म जीवनभरि माया गर्छु भनेर जुन एउटा किसिमको श्रीमान श्रीमती बिचमा जुन एउटा फाटो ल्याउने काम गरेको थियो, त्यस्ता व्यक्तिहरूले चाहिँ धेरै मानिसहरूको जिन्दगी चाहिँ बर्बाद गरेको अवस्था छ। कृपया सत्य तथ्य बुझेर मात्रै चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ भन्ने चाहिँ अनुरोध राख्दै अन्तिममा के भन्न चाहनुहुन्छ?
म धेरै मिडियालाई धन्यवाद दिन चाहन्छु दाइ। अनि मैले हालै मिडियामा अनि भिडियो अनि भाइरल गर्दै धेरै धन्यवाद छ।
भाइरल गरिदिएकोमा धन्यवाद कि तपाईँको चाहिँ अब
भेट गराइदिनु भयो अनि त्यही नै धन्यवाद छ, मिलाइदिनु भयो, त्यही नै खुसी छ।
म अन्तिममा क्यामेरा अलिकता टाढा गरिदिनु होला, किनभने हाम्रो पुरै फोटो आओस् म चाहन्छु र अन्तिममा थोरै हँसाउँछु पनि। भाइ, तपाईँ लेडिजलाई मतलब महिलालाई सम्मान गर्ने व्यक्ति हो भन्ने कुरा सुनेको छु,
हजुर हो, सम्मान गर्छु, गर्छु,
गर्नुहुन्छ? तपाईँ यति धेरै किन लजाउनु भएको छ?
लजा छैन म, लजा छैन।
दर्शक महानुभावहरू, उहाँको खुट्टादेखि शीर्षमा हेर्नुहोस्, 16 वर्षे जोस छ, जाँगर छ, लेडिज चप्पल लाउनु भएको छ है। पक्कै पनि होइन। आगामी दिनमा चाहिँ तपाईँले यस्ता किसिमका गल्तीहरू गर्नुहुने छैन, के लाग्छ?
हो
हो मात्रै हो कि के लाग्छ? आगामी दिनमा फेरि गर्नुहुन्छ तपाईँले?
नै नै गर्दिनँ, नै दोबारा हुँदैन गल्ती।
तपाईँले आफूभन्दा ठुलो उमेरको मान्छेसँग, आफ्ना साथीभाइसँग जति पनि प्रिय मान्छेहरू हुनुहुन्छ उहाँहरूको ससम्मान गर्नुपर्ने हुन्छ, उहाँहरूसँग मिठो बोल्नुपर्ने हुन्छ। के गर्नुहुन्छ?
बोल्छु सबैसँग होइन, यस्तो हुँदैन, मतलब दोबारा गल्ती हुँदैन अब यस्तो।
दर्शक हामीसँग हुनुहुन्थ्यो पछिल्लो समय निकै चर्चामा आएका, निकै र धेरै दर्शक मानवले गाली गर्नुभएको थियो। 7 महिनाको बच्चा छोडेर, 7 महिनाको गर्भमा बच्चा छोडेर अर्कै केटीलाई लिएर चाहिँ फरार भनिएका जुन एउटा आरोप लागेका व्यक्ति हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। हामीले उहाँसँग कुराकानी पनि गऱ्यौँ, त्यो वास्तविक होइन भन्ने कुरा चाहिँ उहाँले आफै भनिसक्नु भएको छ। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो यो भिडियोलाई तपाईँले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र यतिन्जेलसम्म क्यामेरामा साथ दिनुहुने हाम्रो दिपेन्द्र साईजीलाई धेरै धेरै धन्यवाद दिनै र यति महत्त्वपूर्ण समय निकालेर तपाईँहरूले हाम्रो यो भिडियो हेरिदिनु भयो, सबैजना दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु भन्दै आजको यो बसाइबाट म दीपक रावल पनि बिदा माग्न चाहन्छु। सबैजनालाई नमस्कार। एकछिन।